यो विषय चाहिँ अलि राजनीतिक किन भन्ने विषय चाहिँ राजनीतिक विषय छ हैन। यो चाहिँ राजनीतिक दलहरूले नै कै सक्रियतामा हाम्रो यो 2015 को कन्स्टिट्युसनले सबै नागरिकले मतदान गर्न पाउनुपर्छ भनेर यो एउटा नागरिक अधिकारको रूपमा, संवैधानिक अधिकारको रूपमा आएको यो 11 वर्ष भइसक्यो। तर अहिलेसम्म त्यस पछाडि पनि हाम्रा केही निर्वाचनहरू भए, तर यो देश बाहिर रहेको करिबन अब अहिले यसको ठ्याक्कै यति भन्ने त छैन, तर 50 लाखभन्दा बेसी नेपाली नागरिकले मतदान गर्न पाएका छैनन् 11 वर्ष हुँदा हैन। त्यसको बिचमा सर्वोच्चले 2018मा यसैको पक्षमा फेरि फैसला गरेर दिन पाउनुपर्छ, यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने फैसला भयो। फेरि अहिले यो 2025मा सर्वोच्चको अर्को निर्देशनात्मक आदेश जारी भएर यसलाई कार्यान्वयन गर्नु पर्यो, यो लागू हुनु पर्यो, यो पाउनु पर्यो उनीहरूले भन्ने आदेश छ। यो सन्दर्भमा हामी यो कुरा गरिराखेका छौँ होइन। अनि त्यस बिचमा हामीसँग अर्को एउटा मुभमेन्ट, जेनजी मुभमेन्ट भयो र त्यसले यो आवधिक रूपमा हुने निर्वाचन अगाडि सरेर अगाडि हामी फागुन 21मा हुने अवस्था आएको छ। त्यो सिलसिलामा पनि उहाँहरूले देश बाहिर रहनुहुने नागरिकले मताधिकार गर्न पाउनुहुन्छ कि हुन्न भन्ने कुरा अझै अन्यलै छ। सरकारको केही सार्वजनिक वक्तव्यहरू सुन्दाखेरि दिन चाहे जस्तो, तर कार्यान्वयनको विषय चाहिँ हेऱ्यो त्यसको भनेदेखि अब यो सरकार बनेकै पनि करिबन 2 महिना हुन लाग्यो, 2 महिनाभन्दा अझ बेसी भयो भनौँ, 2 महिना पुरा भएर बेसी भयो। अब हामीसँग थोरै समय मात्रै बाँकी छ। यो बिचमा चाहिँ एउटा छलफल चाहिँ अहिले व्यापक बहस भएको छ। हामीले नै यो एक महिना अगाडि के अरे एउटा पोलिसी रिकमेन्डेसन निर्वाचन आयोगलाई नेपाल पोलिसी इन्स्टिट्युटको तर्फबाट हामीले दियौँ। हामी चाहिँ यो विषयमा पहिलेदेखि नै अध्ययन गरिराखेका थियौँ नेपाल पोलिसी इन्स्टिट्युटले। अनि यो किन पनि गऱ्यौँ भने नेपाल पोलिसी इन्स्टिट्युट चाहिँ डायस्पोरामा रहेका स्कलर प्र्याक्टिसनरहरू र नेपालमै भएका पनि ग्लोबल स्कलर प्र्याक्टिसनरहरूको एउटा ग्लोबल थिङ्क ट्याङ्क हो। अनि यसले हामी डायस्पोरै पावर थिङ्क ट्याङ्क भएको हुनाले बाहिर भएका नेपालीहरूको यो विषय स्वाभाविकै रूपमा हामीले इन्ट्रेस्टको विषय भयो र यो गुड गभर्नेन्स थिमेटिक हाम्रो एउटा प्रायोरिटी छ। हाम्रो पाँचवटा प्रायोरिटी एरिया छ यो एनपिआईले काम गर्ने। त्यसमा यो एरियामा चाहिँ यो इलेक्टोरल रिफर्म पनि एउटा गुड गभर्नेन्सको एउटा महत्त्वपूर्ण एस्पेक्ट भएकोले हामीले यसमा अध्ययन गरिरहेका थियौँ। यो अध्ययन चाहिँ हामीले पहिलेदेखि थाले हो। यसलाई दुई हिसाबले हेरौँ है। एउटा हिसाबले चाहिँ यो राजनीतिक इच्छा शक्ति दलहरूमा, राजनीतिक दलहरूमा जो पार्लियामेन्टमा रिप्रेजेन्ट गर्नुहुन्छ र सरकार गठन गर्नुहुन्छ, किन यो त इनिसिएटिभ त सरकारबाट लिने कुरा भयो। अब विभिन्न पार्टीले सरकार नेतृत्व गरे पनि यो कुरामा के अरे अहिलेसम्म नहुनुमा राजनीतिक दलको इच्छा शक्तिको कमीले भएको एउटा प्रश्न भन्न सकिन्छ। किनभने 11 वर्ष त लामो समय हो नि, कुनै पनि कुरा गर्न सकिन्थ्यो। अब अर्को कुरा चाहिँ यो विषय राजनीतिक दलले आफ्नो घोषणापत्रमा पनि यसलाई समेट्ने। एउटा चाहिँ यो 2022मा मैले एउटा पोलिसी ब्रिफ पब्लिस गरेको थिएँ, त्यो अहिले पनि नेपाल पोलिसी इन्स्टिट्युटको वेबसाइटमा हेर्न सकिन्छ। त्यो घोषणापत्रमा उहाँहरू सबैले कुनै न कुनै खालको कमिटमेन्ट चाहिँ गरेको छ ठुला पार्टीहरूले। तर यो चाहिँ एउटा चुनावी एजेन्डा चाहिँ बनाउने, तर यो कार्यान्वयन गर्ने सिलसिलामा चाहिँ मलाई लाग्छ यो परिणाम यसले यो कार्यान्वयन गर्दा आउने यसको परिणामले उहाँहरूलाई फेरि अलिक पछाडि धकेल्छ कि जस्तो मलाई हामीलाई एउटा शङ्का गर्ने ठाउँ दिएको छ। किनभने किन हुँदैन त भन्ने प्रश्न तपाईँको एकदमै भ्यालिड प्रश्न हो। तर अब अहिलेको सरकार चाहिँ नितान्त डिफ्रेन्ट नेचरको छ। यो नागरिक सरकार, आन्दोलनले निर्माण गरेको सरकार र यसको एउटा मेजर म्यान्डेट चाहिँ चुनाव गराउने छ। त्यो चुनाव गराउने भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने यसरी मुभमेन्टले म्यान्डेट दिएर बनेका सरकारहरूको जेनरली तीनवटा दायित्व हुन्छ। एउटा जुन विषयमा आन्दोलन उठेको हो, जुन अहिले नेपालको कन्डिसनमा करप्सनको अगेन्स्टमा उठेको आन्दोलन थियो, त्यसले गर्दा त्यो करप्सनलाई हाम्रो गभर्नेन्स रिफर्म गर्ने, हैन। अनि दोस्रो चाहिँ अब अब त्यो यो आन्दोलनका क्रममा बलिदानी पनि रह्यो, क्षति पनि भएका छन् होइन। त्यसलाई जस्टिस दिने नर्मल्ली यस्तो यो मुभमेन्टले बनाएको गभर्मेन्ट। तेस्रो चाहिँ फेरि डेमोक्रेसीलाई ट्र्याकमा ल्याउनु त हामीसँग निर्वाचनै चाहिन्छ होइन, त्यसलाई निर्वाचन गर्ने यो तिनवटा दायित्व हुन्छ। त्यो तिनवटा दायित्वमा अब अरू दुईवटा दायित्व छुट्टै कुरा भयो, अहिले हाम्रो विषय तेस्रोमा रह्यो। अब इलेक्सन गराउने दायित्व हुँदा यो इलेक्सनलाई चाहिँ यो रेगुलर इलेक्सनको रूपमा बुझ्नु भएन। यो इलेक्सनले हामीमा भएका कमी कमजोरीहरूलाई एड्रेस गर्ने एउटा मौकाको रूपमा पनि हेर्नु पर्यो। त्यसले गर्दा हाम्रो इलेक्सनलाई गभर्नेन्सको एउटा पार्टको रूपमा हेर्दा के थियो त भन्दा 50-60 लाख नेपाली नागरिकहरू यो मतदानको प्रक्रियामै सामेल हुनुहुन्न। विगत 11 वर्ष संविधानले यो अधिकार सुनिश्चित गर्दा पनि त्यो प्रजातन्त्रका लागि चाहिँ करिबन 20 मिलियन पपुलेसन छ हाम्रो भोट गर्ने भोटिङ पपुलेसन, त्यसमा 25% चाहिँ सामेलै नगराउँदा त त्यो त इलेक्सनको पनि एउटा वैधताको कुरा आउने भयो। अर्को कुरो डेमोक्रेसीकै वैधताको पनि कुरा आउने भयो, त्यसलाई कसरी हामीले व्याख्या गर्ने भन्ने एउटा प्रश्न छ होइन। त्यो सिलसिलामा यो चुनाव हुन अहिलेसम्म उहाँहरूलाई नसमेटिँदा अहिलेको सरकारले यसलाई एकदमै प्रोएक्टिभ भएर गर्यो भने चाहिँ एउटा राम्रो मौका आएको छ। जस्तो किनभने जेएनजीले पनि मुभमेन्ट गरेर हामीले यो बाहिर बसेको नेपालीहरूलाई पनि प्रजातन्त्रको एउटा घेरामा चाहिँ समेट्न सक्यौँ। यो देश कस्तो बन्ने भन्ने कुरामा त्यो नेपालीहरूले पनि योगदान गर्न सके। अनि त्यो बाहिर बसेको नेपालीको ठुलो हिस्सा चाहिँ कस्तो छ भने नेपालमा अवसरहरू नपाएर बाध्यतावश विभिन्न श्रममा जानुपर्ने सङ्ख्या ठुलो छ। त्यसले गर्दा उहाँहरूको विचार, उहाँहरूको मत चाहिँ यो नेपालको भविष्य कस्तो बन्ने भन्ने धेरै महत्त्वपूर्ण कुरा हो। अब यो विधिहरू चाहिँ हामीले हाम्रो पेपरमा पोलिसी ब्रिफमा हामीले बनाएका छौँ चारवटा विधि। एउटा चाहिँ सम्भव हुने विधिहरू चाहिँ यसमा एम्बेसीमा अथवा हाम्रा कन्सुल अफिसरमा मान्छेहरूलाई बोलाउने र त्यहाँ जसरी यहाँ नेपालमा गरे जस्तो पेपर ब्यालेट मार्फत गर्ने एउटा विधि। अर्को चाहिँ मतपत्र हुलाक मार्फत पठाएर फेरि त्यही बाटो गरी फर्काउने एउटा पोस्टल भोटिङ। अनि तेस्रो चाहिँ इन्टरनेटबाट गरिने स्मार्टफोनहरू, यो के भन्छ ट्याब्लेटहरू, कम्प्युटर युज गरेर इन्टरनेट बेस्ड भोटिङ भन्छ, आइ भोटिङ भन्छौँ हामी त्यसलाई। अनि चौथो चाहिँ कोही मान्छेहरू नेपाल आउन सक्छ तर ठ्याक्कै त्यो निर्वाचनको दिन आउन सक्दैन, तर हामीले 2-3 हप्ताको समय दियो भने आफ्नो व्यवहारिक हिसाबले कुनै मिलाएर आएको बेला अर्ली भोटिङमा, यसलाई हामीले multi day in country voting भन्छौँ। भोटर लिस्टमा बाहिरकै रूपमा दर्ता हुन्छ, तर भोट दिन चाहिँ त्यो मिलेको समय मिलेको बेला एक महिनाको अवधिभित्र अथवा 2 हप्ता कति दिने हो त्योभित्र नेपालमै आफ्नो कन्स्टिट्युन्सीमा गएर दिने भोटिङ। यी चारवटा छन्। तर अब यी चारवटा मध्ये पनि यी चारवटा एउटा भोटिङ मेथड कुनै एउटा देशमा लागू हुन सम्भव, त्यसको अलिअलि राम्रो राम्रो सम्भावना देखिन्छ भने अर्को देशमा त्यो मेथड अलिक चुनौतीपूर्ण देखिन्छ। यी सबै चुनौतीलाई र यिनका एडभान्टेजलाई हेर्ने हो भने चाहिँ अहिले हामीसँग अब समय पनि लगभग लगभग अब आज 20 तारिक भनेपछि हामीसँग अब यता 10 दिन रफली 3 महिना प्लस समय छ बाँकी छ हामीसँग। यो समयमा चाहिँ हामीले यो धेरैतिर मल्टिपल मेथडलाई गर्दा भन्दा यसलाई व्यवस्थापनको र खर्चको दृष्टिकोणले प्रविधि भएको विधि गऱ्यो भने चाहिँ हामीले देश देशमा गएर सेन्टर पनि बुथ पनि बनाउनु परेन, मान्छे पनि खटाउनु परेन। इन्टरनेटबाट भोटिङ गर्ने विधिमा आइ भोटिङमा गयौँ भने अहिलेको यो छोटो समयमा पनि हामीले बाहिर भएका नागरिकलाई ल मतदान गर्ने अवसरको सुरुवात गर्न सक्छौँ। त्यसमा संसारका सबै देशमा रहेका नेपालीले त्यो किन त इन्टरनेट भनेपछि त यहाँ यो देश ऊ देश त्यहाँ भन्ने हामीले कुनै त्यसमा कठिनाइको कुरा आएन। इन्टरनेट र स्मार्ट डिभाइस हुने जोसुकै नेपालीहरूले आफ्नो आफ्नो ठाउँबाट मतदान गर्न सक्नुहुन्छ। अहिले चाहिँ एनपिआईले यहाँ धेरै छलफलहरू भए हाम्रो स्टडीको यसको रिजल्टको आधारमा सरकारका प्रधानमन्त्री कार्यालय, त्यस्तै गरेर गृह मन्त्रालय, कानुन मन्त्रालय, संसदीय सचिवालय लगायत धेरै निकायहरूसँग हाम्रो संवाद भयो। हामीले प्रस्तुति पनि गऱ्यौँ, उहाँले हामीलाई इन्भाइट गर्नुभयो। राजनीतिक दलका नेतृत्वहरू पनि विभिन्न दलहरू आएर हामीसँग कन्भर्सेसन गर्नुभयो, यो के हो कसरी हुन्छ भनेर होइन। यो देख्दा चाहिँ अब अहिले हामीले जाने बाटो चाहिँ एआई भोटिङ जस्तो देखिन्छ। यो चाहिँ हरेक कुराको ट्रेन्ड हुन्छ नि, यो चाहिँ अलि नयाँ इनोभेटिभ मेथड भयो। अहिले इलेक्टोरल मेथड चाहिँ मा नयाँ सिफ्ट चाहिँ पेपर भोटबाट इ भोटिङमा गयो भनेको मसिन युज गर्नेमा गयो। अनि त्यो मसिन गर्नेमा पनि त हामीले सेन्टर सेन्टर त बनाउनै पर्यो, मान्छे त्यहाँ जानै पर्यो। अब कतिपय ठाउँमा भल्नरेबल कम्युनिटी हुन्छ कि हुन्छ, कहिलेकाहीँ देशभित्रै पनि मान्छे माइग्रेट भएका हुन्छन् होइन। यो सबै कुरालाई हेरेर अहिले संसारको इलेक्टोरल मेथडको ट्रेन्ड भनेको चाहिँ आइ–भोटिङ हो, त्यतातिर गइरहेको छ। र यो विश्वमा 30 भन्दा बेसी देशहरूले कुनै न कुनै इलेक्सनमा आइ–भोटिङलाई प्रयोग गरेर अगाडि बढिरहेको अवस्था छ। तर बाहिर बसेका नागरिकलाई भोट दिने व्यवस्था भनेको चाहिँ 115 भन्दा बेसी देशले, कसैले एमबिसीमा पेपर मार्फत गर्यो भने त इन्टरनेट त भएन, आइ–भोटिङ त भएन, त त्यसरी पोस्टलबाट अरू अरू उपाय पनि गरिरहेछन् होइन। त्यसले गर्दा अबको हामी जाने बाटो चाहिँ हामी अहिले कति गर्छौँ एउटा कुरा भयो, तर हामी जानै पर्ने बाटो चाहिँ आइ–भोटिङ नै हो। फ्युचर चाहिँ हाम्रो त्यही हो। त्यो आइ–भोटिङ त्यहाँ बाहिर मात्रै होइन, नेपालभित्रैका पनि त्यो के भन्छ एउटा जिल्लाबाट अर्को जिल्लामा आउट अफ कन्स्टिट्युन्सी मतदातालाई पनि हामीले यो आइ–भोटिङ चाहिँ त्यो टेक्नोलोजी युज गरेर पनि उहाँहरूलाई पनि त्यो दिन सकिने भयो। हाम्रो सिफारिस त के छ त्यो पोलिसी ब्रिफमा भने लङ टर्ममा नेसनल इलेक्सन, इन्टरनल इलेक्सनमा पनि त्यो आइ–भोटिङ प्रविधिमा गयो भने यो एकदम ग्रिन एउटा इलेक्सन हुन्छ। यो फ्रड हुने, यो चाहिँ के अरे बुथ क्याप्चर हुने त्यो टाइपका जुन समस्याहरू हुन्छन्, काउन्टिङमा हप्तौँ लाग्ने, यी सबै समस्याहरू चाहिँ सकिन्छन्। अनि कहिलेकाहीँ डिस्प्युट भयो भने पनि, विवादहरू आयो भने पनि यो रिकाउन्ट गर्न पनि सजिलो भयो। कुनै इस्युज आयो भने त्यो क्लस्टरलाई रिभ्यू गर्न पनि सजिलो भयो। त टेक्नोलोजी भने त ले त सजिलो बनाउने भयो नि त। पहिलो डेटा सेक्युरिटीमा चाहिँ यो एउटा इम्पोर्टेन्ट कुरा हो होइन। हामीले त अब त्यो भोटर लिस्ट बनाउँदादेखि के अरे मतदानको प्रक्रियामा हामीले त भेरिफिकेसन गर्नुपर्छ, आफ्नो डेटाहरू त्यहाँ युज हुन्छ होइन। तर यो टेक्नोलोजी हामीले जुन भनेका छौँ, यो आइ–भोटिङको टेक्नोलोजी भनेको चाहिँ अहिले धेरै मच्योर्ड भइसक्यो। यो आइ–भोटिङ टेक्नोलोजी चाहिँ यसको लगभग लगभग 25 वर्षको एउटा यसको हिस्ट्री भइसक्यो। त्यसले गर्दा टेक्नोलोजी एडभान्स भएर गएको छ। अहिले क्रिप्टोग्राफी टेक्नोलोजीको चाहिँ यसमा युज हुन्छ। त्यो क्रिप्टोग्राफी भनेको चाहिँ एन्ड टु एन्ड भेरिफिकेसनको अप्सन हुन्छ त्यसमा। जस्तो तपाईँले यताबाट मतदान गर्नुभयो, जस्तो मानौँ न विदेशमा बस्ने मान्छेहरूले एउटा एप युज गरेर पैसा पठाए जस्तो, त्यहाँ चाहिँ पैसा पठाउने, जस्तो अब पठाउने र लिनेमा त्यो नाम देखिँदा पनि ठुलो कुरा भएन, तर माध्यम त त्यहीबाट आउँछ नि त। त्यसै गरी त्यहाँ भोट हाल्ने र यहाँ भोट रिसिभ गर्ने कुरा भयो। अब त्यो गोपनीयता चाहिँ के हुन्छ भने यो हाम्रो गोप्य मतदान हो नि त, त्यसले गर्दा त्यहाँ नाम हुँदैन। त्यो चाहिँ हामी भोटर रजिस्ट्रेसन गर्छ, त्यहाँ कोड जान्छ, आफ्नो कोड हुन्छ। उहाँहरूले आफ्नो मोबाइल फोन अथवा कुनै डिभाइस, स्मार्ट डिभाइस खोलेर साइन इन गर्ने, जसरी फेसबुक हामीले साइन इन गर्छौँ नि, त्यो फेसबुक युज गर्ने मान्छेले त फेसबुक डिजाइन गर्ने त्यसको टेक पार्ट त जान्दैन नि त, तर युज गर्न त युजर फ्रेन्डली हुन्छ त्यो। यो पनि त्यस्तै हुन्छ। अनि साइन इन गरिसकेपछि उसको चाहिँ क्यामेरा, त्यसमा डिजिटल क्यामेरा हुन्छ, त्यसले तपाईँको फेस रिड गर्छ र तपाईँलाई चिन्छ उसले। तपाईँले पहिला भोटर रजिस्ट्रेसन गर्दा तपाईँको लिएको त्यो फेसलाई, त्यो बायोमेट्रिक भनौँ न, बायोमेट्रिकलाई यो फेस पनि लिन सकिन्छ, त्यसलाई चाहिँ उसले स्क्यान गर्छ। त्यसले गर्दा तपाईँभन्दा अर्को मान्छेले त भोट हाल्न सक्ने कुरै भएन। बरु यो पेपर ब्यालेट हुँदाखेरि चाहिँ किन कहिले काहीँ जबरजस्ती गर्ने, ऊ गर्ने, एउटाको नाम अर्को दिने, कतिपय त्यस्ता कुराहरू सुनिन्छ। तर यसमा चाहिँ त्यो हुँदैन, यो एकदम फेयर हुने भयो। किनभने टेक्नोलोजीले यो बायोमेट्रिक भन्ने चाहिँ कहिले एउटाको अर्कासँग कुनै पनि मिल्दैन। अनि अब अर्को चाहिँ तपाईँको प्रश्न थियो खर्चको कुरा थियो, सेक्युरिटीको पनि कुरा थियो। तपाईँले सेक्युरिटी भन्नुभएको छ। जस्तो यो हामीले बाहिरका नागरिकलाई अथवा बाहिरका नेपालीलाई भोट दिने भन्दा अहिले उदाहरणहरूको रूपमा चाहिँ फिलिपिन्सको यो मे 2025 को इलेक्सन र मेक्सिको 2024 को इलेक्सनलाई हेऱ्यो भने पुग्छ। किनभने यी दुईवटा देशले बाहिर बस्ने नागरिकलाई इन्टरनेट भोटिङ उनीहरूले म चाहिँ हाइब्रिड मेथड गरे, भनेको दुई तिनवटा मेथडै दिए, किनभने उनीहरूसँग अलिक समय पनि थियो तयारी गर्ने, धेरै मेथड गर्दा पनि म्यानेज गर्न सजिलै थियो। हामी चाहिँ अहिले हाम्रो समय साँगुर्दै साँगुर्दै गएको हुनाले धेरै मेथड गर्दाखेरि धेरै च्यालेन्जेसहरू आउने हुँदा एउटै मेथडमा फोकस गऱ्यो भने चाहिँ त्यसबाट धेरै एडभान्टेज लिन सकिन्छ। त्यसले गर्दा तर हाम्रो स्टडीले त हामीले पनि हाइब्रिड गर्दा हुन्छ, तर म्यानेज गर्ने कुन अवस्था छ, खर्चको अवस्था के छ भने त सरकारको कुरा भयो। त्यसले गर्दा एउटैमा पनि जान सकिन्छ। एउटैमा जाँदा चाहिँ हामी आइ भोटिङमा पनि जानु पर्यो। अब खर्चको कुरा भन्दा चाहिँ यो सबभन्दा कम खर्चिलो मेथड पनि हो। आइ भोटिङको खर्च चाहिँ त्यो एउटा भोटिङ प्लेटफर्मको टेक्नोलोजीलाई हामीले र त्यो सर्भिस लिँदाखेरि करिबन $5 र त्यो भोटर रजिस्ट्रेसन पनि कतिपय हाम्रो यो एमआरपी र ई पासपोर्ट नभएकाहरूको लागि, अनडकुमेन्टेड बाहिर बसेका, इन्डियातिर बसेका यस्तो नागरिकहरूको लागि चाहिँ त्यहाँ पनि हामीले टेक्नोलोजी युज गर्नुपर्छ, किनभने लाइभ भेरिफिकेसन बायोमेट्रिक लिने अनि कुनै फोटो आइडी गभर्मेन्टले इस्यु गरेका फोटो आइडीहरूलाई स्क्यान गरेर आइडेन्टिफाई गर्ने, त्यो पनि अर्को टेक्नोलोजी हामीले सर्भिस लिनुपर्ने हुनसक्छ। त्यस्तो दुईवटा सर्भिस लियो भने $10 पर भोट बल्कमा, अब एउटा मात्रै सर्भिस लियो भने $5 लगभग यसको कस्ट हो। मानौँ अब 5 लाख मान्छेले भोट गऱ्यो भने दुइटै सर्भिस लिँदा करिबन 1 अरब जस्तो खर्च देखियो। त्यो अरू मेथडहरूभन्दा धेरै कम हो। जस्तो पोस्टल भोटिङमा हामी गयो भने अब त्यो पोस्टल भोटिङ त अब हामीले त त्यो नर्मल पोस्ट गरेर त हुँदैन, त्यो त हामीले अब त्यसको पनि त्यो के भन्छ एउटा त्यसको अब यो डिएचएल टाइपको हुन्छ नि, त्यो द्रुत गर्ने अनि त्यसको सेक्योर, त्यो चाहिँ महँगो हुन्छ त्यो सर्भिस। त्यो टाइप गर्दा 20 देखि $30 चाहिँ पोस्टल भोटिङमा एक भोट जेनरली खर्च हुन्छ। अब हेरी हेरी कुन कुन लोकेसन पठाउने हो। अब यो एम्बेसीमा गर्नु त अझ महँगो हुन्छ, किन त्यहाँ त मान्छे म्यानेजै गर्नु पऱ्यो, मान्छे पठाउनु पऱ्यो, सेक्युरिटीका लागि सेक्योर गर्नु पऱ्यो, सेक्युरिटी चाहियो, यो सबै गर्दा $30-40 पर भोटबाट खर्च हुन्छ। त्यसले गर्दा यो अत्यन्तै कम खर्चिलो, फ्युचर ओरिएन्टेड र अब नयाँ पुस्ताहरूको चाहनासँग पनि मिल्ने विधि चाहिँ यो आइ–भोटिङ नै भयो। यसमा होइन कुनै पनि विधिमा जाँदा अहिले हाम्रो संविधानले चाहिँ यसलाई ग्यारेन्टी गरेको छ, तर हाम्रो केही लहरूले जस्तो अब अहिले आफ्नो जियोग्राफिक सिमानाभन्दा बाहिरबाट मतदान गर्ने होइन, त्यो कुराहरूलाई हाम्रा सर्टेन लहरू चारवटा ल बनाएको छ, यसमा चाहिँ एमेन्ड गर्नुपर्ने एउटा कानुनी फ्रेमवर्क त चाहिन्छ, त्योहरू गर्नुपर्ने छ। र अर्को चाहिँ प्रोक्युरमेन्टलाई पनि हामीले प्रोक्युरमेन्ट ललाई पनि के अरे एमेन्ड गर्नुपर्छ होला, किनभने हामीसँग समय थोरै भएकोले छोटो समयमा पनि त्यो प्रोक्युरमेन्ट गर्न सक्ने एउटा व्यवस्था चाहिँ चाहिन्छ। अब यी सबै चुनौतीहरू हुँदाहुँदै पनि यो अहिले चाहिँ किन सम्भव छ भने यो अहिलेको सरकारसँग त्यो एउटा क्षमता पनि राख्छ यसले, किनभने यो मुभमेन्टबाट आएको सरकार र यसले चाहिँ अब अहिले पार्लियामेन्ट नभएको अवस्थामा अध्यादेशबाट काम गर्न सक्ने भएको हुनाले उहाँहरूका लागि यो बाटो सजिलो पनि छ। यो हामीले त टाइमलाइन पनि दिएको छ हाम्रो स्टडीले, कानुनी यसका बाधा अडचन फुकाएर प्रोक्युरमेन्टको लागि पनि एक्सपर्टाइट गर्न सक्ने हामीले कानुनी व्यवस्था बनायो भने, जस्तो बाहिरको टेक्नोलोजी ल्याउनु पऱ्यो, बाहिरको एक्सपर्ट पनि ल्याउनु पऱ्यो, त्यो टेक्नोलोजी चलाउने टेक्नोलोजी मात्रै ल्याएर भएन होइन। तर त्यो गर्दाखेरि अझै पनि हामीलाई यो हामीले नोभेम्बरको 25सम्म भनेको नर्मली भनौँ न नोभेम्बरको एन्डसम्ममा यो सबै सक्यौँ भने डिसेम्बरको 1बाट प्रोजेक्टको साइटमा त्यो टेक्नोलोजी सर्भिस दिनेहरूले आएर काम गर्न पायो भने यो 3 महिनाभित्रमा सबै देशका नेपालीहरूलाई त्यो भोटर लिस्टको बनाउने प्रक्रिया पनि टेक्नोलोजीकै युजबाट सकिन्छ र मतदानमा पनि सबैलाई प्रत्यक्षमा पनि समानुपातिक दुवैमा समावेश गराउन सकिने अवस्था छ। म एउटा कुरामा सरकारलाई म तपाईँकै यो मिडियाबाट म धन्यवाद पनि भन्न चाहन्छु। हामी इन्डिपेन्डेन्ट थिङ्क ट्याङ्क हो, तर उहाँहरूले हामी यहाँ म काठमाडौँमा आएको दोस्रो दिन नै हाम्रो स्टडी थाहा पाएपछि उहाँहरूले प्रधानमन्त्रीको कार्यालयले बोलाएर निर्वाचन आयोग लगायत सम्बन्धित निकायका उच्च पदस्थ अधिकारीहरूलाई बोलाएर यो हाम्रो प्रेजेन्टेसन, यो पेपर चाहिँ प्रेजेन्ट गरिदिन इन्भाइट गर्नुभयो। त्यहाँ लामो 3-4 घन्टाको छलफल भयो। सरकारको प्रवक्ता आफै उपस्थित हुनुहुन्थ्यो, सञ्चार मन्त्री। त्यस्तै गरेर त्यसको केही हप्ता पछाडि गृहमन्त्री र कानुन मन्त्री आफै उपस्थित भएर हामीलाई बोलाएर यो विषयमा प्रस्तुति गर्न लाउनुभयो र धेरै प्रश्नहरू सोध्नुभयो। संसद सचिवालयले पनि मलाई बोलाएर एउटा आइ भोटिङमै फोकस गरेर यसका चुनौती र सम्भावनाहरूका विषयमा एउटा छलफल गरायो। त्यहाँ सबै दलका राष्ट्रसभाका सांसदहरू र विघटित प्रतिनिधि सभाका पूर्व सांसदहरूको उपस्थित थियो, सबै दलका। त्यहाँ पनि सबैले हेर्दाखेरि सरकारले पनि चासो दिइराखेको, दलहरूले पनि त्यहाँ हामी तपाईँले अहिले धेरै प्रश्नहरू सोध्नुभयो, तर अब टेक्नोलोजीलाई हामीले उपयोग गरेर नयाँ प्रविधिमा जानु हुँदैन भन्ने चाहिँ मैले आजसम्म कसैले पाएको छैन। तर यति हुँदाहुँदै पनि यो भएन भने यसको अब्जस कसले लिने, त्यो किन भएन भन्ने कुराको जवाब कसले दिने भन्ने त अन्तिममा राज्य नै हो। अलिकति मेरो थोरै यसमा मैले मेरो अब्जर्भेसन, म यहाँ 3 हप्ता यसैमा म धेरै खालका छलफलहरूमा म इन्भल्भ भइराखेको छु। आजै पनि बिहान हाम्रो शिक्षा मन्त्रीज्यूसँग थियो, अहिले भरे मेरो साँझमा सरकारका प्रवक्तासँग हाम्रो विभिन्न यसका सरकार राख्ने संस्थाहरूसहित हामीलाई बोलाउनु भएको छ यसैको बारेमा थप बुझ्नलाई। यही बिचमा मेरो सरकारकै केही स्रोतले दिएको जानकारी अनुसार आजै प्रधानमन्त्री कार्यालयमा केही अब यो आइ-भोटिङ, एक्सटर्नल भोटिङ फोकस एउटा केही कमिटीहरू बनाएर अब यो कुरालाई अगाडि बढाउने भन्ने पनि मैले सूचना पाएको छु। आजै त्यो काम हुँदैछ, साँझतिर होला। त्यसले गर्दा केही भइरहेको छ, तर बुझाइ के पाएको छु मैले भने अब सरकारले निर्णय गर्ने, अब इम्प्लिमेन्टेसन गर्ने हाम्रो सर्टेन निकायहरू, पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूमा अलिकति यो डिजिटल डिभाइडले काम गरिराखेको छ। उहाँहरूको टेक्नोलोजीको बुझाइको कमीले गर्दा पनि यत्रो कुरो ल्यायो भने यो कसरी म्यानेज हुन्छ होला, यसबाट आउने च्यालेन्जेसहरू, यसको सेक्युरिटी थ्रेटहरू यो कसरी हुन्छ होला भन्ने एउटा फियर एउटा चाहिँ मैले देखेको छु। त्यो स्वाभाविकै हो। तर हाम्रो अहिले तपाईँहरू जस्तो मिडिया, सिभिल सोसाइटी, पोलिटिकल पार्टीहरू सबैले अहिले हामी हार्छौँ कि जित्छौँ भन्नुभन्दा पनि देशलाई जिताउने कि हराउने भन्नेतिर कोणबाट हेर्नुपर्ने बेला आएको छ। त्यसमा चाहिँ के हो भने यो टेक्नोलोजी चाहिँ हामीले त्यो सर्भिस लिने भयो भने हामीले टेक्निकली केही बनाउनु पर्दैन। अहिले फ्युचरका लागि हामीलाई समय हुँदा 3-4 वर्ष हुँदा हाम्रो आफ्नो इन हाउस टेक्नोलोजी बनाउन सकिन्छ। योचोटि चाहिँ संसारमै राम्रो अनुभव भएको बिलियन्स भोटहरू, मिलियन भोटहरू चाहिँ प्रोसेस गरिसकेको, विभिन्न देशका चुनाव गराइसकेको सर्भिस प्रोभाइडरलाई ल्याएर उहाँहरूलाई इङ्गेज गर्यो भने उनीहरू प्रोफेसनल हुन्छन्। हामीले खालि हाम्रो आफ्नो काम भनेको हाम्रो नेपाल इलेक्सन कमिसनले अन गरेको सर्भरमा त्यो डेटाहरू राख्ने, त्यो डेटा सोभरेन्टी चाहिँ हाम्रो हुनु पर्यो। अनि साइबर एट्याकहरू नर्मली हुन्छन् यस्तो प्रक्रियामा, त्यसले गर्दा हामीलाई अनुभवी यस्तो प्रोभाइडरहरू ल्यायो भने, जस्तो फिलिपिन्सको चुनावमा सयौँ हजारौँ साइबर एट्याक भएको थियो तर कुनै पनि सफल हुन दिएन। त्यही हो राम्रो टेक्नोलोजी भनेको। उनीहरू यस विषयमा अनुभवी छन्, कसरी प्रोटेक्ट गर्ने भन्ने थाहा छ उनीहरूलाई। त्यस्तो सर्भिस प्रोभाइडर ल्याएर गर्नुपर्छ। अहिले यहाँ हाम्रो बुझाइ के छ भने अब हामी पनि इन्टरनेटबाट गर्ने भए यताउति कुनै एउटा लोकल भेन्डर पो छ कि यसले पो गरिदिन्छ कि, अथवा हामी यो टेक्नोलोजी गर्न सक्छौँ सक्दैनौँ भन्नेतर्फ पनि यो छलफल बढालिएको छ। यो सही होइन। यति जति छोटो समय हुन्छ उति हाई लेभलको एक्सपर्टिज हामीले ल्याउनुपर्छ, किनभने हामी त्यसमा अहिले हामी बनाउने स्क्रचबाट गर्ने अवस्था छैन। त्यसले गर्दा हामी जाने बाटो आइ–भोटिङ नै हो। त्यसका लागि राजनीतिक दलहरूले पनि एक कदम अगाडि सरेर यो लोकतन्त्रलाई समुन्नत लोकतन्त्र बनाउने, यसलाई डिजिटल लोकतन्त्रमा लाने हो भने बाहिर बसेका नेपालीका लागि आइ–भोटिङ, अनि यो नेपालकै पनि आफ्नो क्षेत्रभन्दा बाहिर काम विशेषले गएका नागरिकहरूका लागि पनि आइ–भोटिङ, र देशभित्रको नर्मल इलेक्सनमा अब अहिले हामीले एकैचोटि सबै कुरामा आइ–भोटिङ लाँदा यसको कस्तो हुन्छ भने हाम्रो पहिलोचोटि भइरहेछ। त्यसमा चाहिँ बरु त्यो पेपरको ठाउँमा मसिन राखेर इ-भोटिङ, इभिएम गरे, त्यो भोटिङ मसिन राखेर गऱ्यो भने हाम्रो यो भोटिङ काउन्टिङ पनि सजिलो भएर जान्छ, हामीलाई यो मानव स्रोत साधन पनि कमी लाग्छ होइन, अनि हाम्रो इलेक्सन पनि क्लिन हुन्छ, फ्रडहरू विवादहरू पनि कम भएर जान्छन्। हामीले अहिले यो साउथ एसियाकै एउटा डिजिटल लोकतन्त्रको एउटा अगुवा हुने एउटा अवसर आएको छ। यो समय भनेको टेक्नोलोजी युज गर्दाखेरि लामो छोटो भनेको टेक्नोलोजीले का लागि 3 महिना पनि धेरै कुरा हो। यो नेपाल पलिसी इन्स्टिच्युट चाहिँ जस्तो म थाइल्यान्डको किङ मङ्कुट युनिभर्सिटी अफ टेक्नोलोजीमा विगत 15 वर्षदेखि प्राध्यापन गर्छु होइन। म पनि एउटा बाहिर बस्ने नेपाली नै भएँ नि त, म त्यहाँ काम गर्छु, म आइरहन्छु। जहाँ ब्याङ्ककबाट यहाँ आउन भनेको झन् काठमाडौँबाट चितवन जानभन्दा पनि छोटो सजिलो छ होइन। त्यो हिसाबले भन्दा मलाई आफैले त्यति बाहिर बसेको लाग्दैन, तर बाहिर त बाहिरै बसिरहेको छु नि त, म त्यहाँ काम गर्छु, मसँग त्यहाँको वर्क पर्मिट छ। त्यसले गर्दा म जस्ता संसारभरि हाम्रो पहिलो जेनेरेसनको डायस्पोरा भए पनि धेरै नेपालीहरू भइसके। अहिले हामीलाई चाहिँ हामी आफ्नो पेसा गर्छौँ, हामीलाई आफ्नो दाल भात खाने व्यवस्था पनि राम्रै गर्न सक्छौँ भने अलिअलि देशलाई पनि हामी के मद्दत गर्न सक्छौँ भन्ने आशयले हामीले बाहिर बसेका नेपालीहरूले नेपालको दिगो विकासको लागि केही न केही गर्न सक्छौँ होला भनेर यसले चाहिँ नलेज च्यानलाइज गर्ने बाहिरको नलेजलाई, त्यसैले यसलाई थिङ्क ट्याङ्क भन्छौँ हामी। चाहिँ एउटा यो नलेजहरू, यो नलेज प्लेटफर्म र थिङ्क ट्याङ्क दुवै हो। त्यसको लागि चाहिँ यो एउटा हाम्रो सम्भावना छ। अब फर्स्ट जेनेरेसनकै डायस्पोरा भए पनि भनेर गइरहेको छौँ। अहिले 52 देशभन्दा माथि छरिएर रहेका नेपाली प्रोफेसनलहरू हामीसँग जोडिनु भएको छ। हाम्रो एउटा लुज नेटवर्क छ होइन, हामी एनपिआई ग्लोबल कम्युनिटी भन्छौँ। त्यसमा 1450भन्दा ठुलो सङ्ख्यामा हाम्रा विज्ञहरू हुनुहुन्छ होइन, नर्थ अमेरिका, युरोप होइन, अनि एसिया, सबै इन्क्लुडिङ इन नेपाल होइन। जस्तो यहीँ भन्नुभयो भने हाम्रो नेपालमा पनि दुई तिनजना हाम्रो एक्जिक्युटिभ बोर्ड मेम्बर यहाँ हुनुहुन्छ, बेस्ड हुनुहुन्छ। हाम्रो यहाँ ज्ञानेश्वरमा हाम्रो यहाँ सचिवालय छ होइन। अनि हामी सरकारसँग पनि मिलेर काम गर्छौँ। जस्तो राष्ट्रिय योजना आयोगसँग हामीले 15 योजना निर्माणदेखि नै कोलाबोरेसन गरेर मद्दत गरेर आइरहेका छौँ। हाम्रो निर्वाचन आयोगसँग हाम्रो सम्झौता छ, हामी रिसर्च पोलिसी रिसर्च हामी गर्नलाई उहाँहरूले यो स्टडी पनि उहाँहरूकै रिक्वेस्टमा भएको बाई the way. तर यो जेनजीको मुभमेन्टभन्दा अगाडि नै 1-1.5 वर्ष अगाडि नै हामीलाई निर्वाचन आयोगले 84को निर्वाचनलाई सोचेर गरेको भन्दा देशले नगरेको चाहिँ होइन, हेर्नुहोस् त्यो गरिरहेकै हो। त्यही सिलसिलामा हामीले यहाँ आइपुगेका हौँ। र यो एनपिआई भनेर चाहिँ एउटा ग्लोबल थिङ्क ट्याङ्क र नलेज प्लेटफर्म मैले अघि पनि भनेँ, र यसमा धेरै नेपालीहरू हुन्छ। अनि ती कतिपय नेपालीहरू त यो अवसर पाए भोट दिन पाउने मान्छेहरू पनि हो। त्यसले गर्दा हामीलाई यो विषय एक किसिमले भन्दा लेजिटिमेट एउटा इस्यु, रिसर्च इस्यु जस्तो पनि भयो हामीलाई। म त्यहाँ के अरे थाइल्यान्डमा बसेको करिबन 20 वर्ष भयो। हुन त म त्यहाँबाट बाहिर अरू अरू देशमा जाने आउने काम भए पनि लामो त्यो सबै जोड्ने हो भने त्यो बिचमा मैले त्यहाँको समुदायसँग नजिक बसेर काम गरेको छु। 7-8 वर्ष त म आफैले त्यहाँको समुदायको नेतृत्व गरेर पनि म बसेँ होइन। त्यो हेर्दाखेरि त्यहाँ चाहिँ अहिले हाम्रो दोस्रो तेस्रो पुस्ताका नेपाली पनि हुनुहुन्छ। यो नेपालबाट इन्डियामा म्यानमार हुँदै त्यहाँ पुग्नुभएका नेपालीहरू, त्यो सङ्ख्या चाहिँ 70-80 हजार नेपाली छन् भन्ने छ होइन। अनि उहाँहरू एकदम त्यो सेकेन्ड थर्ड जेनेरेसन त झन् देशप्रतिको माया झन् अगाध हुँदो रहेछ, किनभने आफ्नो आफ्नो देश छ भन्ने टेलिभिजनमा हेर्ने, नेपाली गीत सुन्ने, चाडपर्वहरू यहाँकै जसरी मनाउने होइन। त्यहाँ तपाईँलाई एउटा उदाहरण दिउँ, त्यहाँ तिजको कार्यक्रममा मलाई पाहुनाको रूपमा बोलाउनु भएको थियो यो अघिल्लो तिजमा। त्यहाँ 5000 भन्दा बेसी महिलाहरू भेला भएर अनि त्यो हलको क्षमताले भित्र नआँटेर बाहिर ठुलो स्क्रिन राखिदिएर बाहिर बसेर उहाँहरू चाहिँ त्यहाँ दर खाने कार्यक्रम भएको थियो होइन। तपाईँलाई उदाहरण दिँदा त्यस्तो नेपालीहरू छ, उहाँहरू देशप्रतिको माया पनि छ। तर यो अहिलेको भोटिङको विषय भनेर चाहिँ नागरिकको मात्रै विषय भएको हुनाले यो विषय चाहिँ उहाँहरूसँग धेरै जोड्या होइन। तर इन जेनरल यो अहिलेको यो के भन्छ यो चुनाव भनेर त नागरिकहरूको एउटा महायज्ञ हो भन्छन् होइन। त्यसमा चाहिँ बाहिर बसेका हाम्रो 150 भन्दा बेसी देशमा नेपालीहरू छरिनु भएको छ। उहाँहरू सबैको लागि एउटा उत्सव जस्तो हो नि त यो निर्वाचन बनाए त। अनि यो निर्वाचनमा यो आइ भोटिङको विषयलाई व्यापक छलफलमा लगेर सबै राजनीतिक दलहरूले यसका राम्रा नराम्रा पक्षहरू, यसका चुनौतीहरूलाई छलफल गरेर, अब चुनौतीहरू त आउँछ नि, जे पनि जब प्रविधि हामी उपयोग गर्छौँ चुनौतीहरू त आइरहन्छन्, तर समाधान पनि निकालिरहन्छन्। त्यसलाई एम्ब्रेस गरेर हामीले यो पहिलोचोटिको चुनाव हुन्छ बाहिर बसेको लागि, त्यसका लागि हामीले एउटा अलिक प्राग्मेटिक भएर अहिले हामी जति गर्छौँ अब कानुनी रूपमा सबैले पाउने भनेर जाने, टेक्निकल रूपमा काम गर्दै जाँदा जे कमी कमजोरी हुन्छन् सबै गर्ने र त्यसबाट सिकेर अर्कोचोटिको लागि झन् त्यसलाई व्यापक सहभागिताका साथ यो निर्वाचनमा गयो भने चाहिँ एउटा नागरिक र राज्य बिचको सम्बन्ध, लोकतन्त्रको त्यो सार तत्त्व चाहिँ त्यहाँभित्र आउँछ। हामीले लोकतन्त्र भनेर ठुलो सङ्ख्यालाई बाहिरै राखेर हामी निर्वाचनमा अहिले अगाडि जानुपर्ने के कारण छ? अहिले कहिलेकाहीँ म सुन्छु यो समय पुग्दैन, अहिलेलाई नगरौँ अर्कोचोटिलाई गरौँ भन्ने पनि एउटा तर्क सुने मैले होइन। त्यो त कता कता नमिले जस्तो। हामीले यो निर्वाचन यही मितिमा नै नगरेर अलिक त्यत्रो मान्छेहरूलाई असर पर्छ भने यो त अर्जेन्ट कुरो त हो जस्तो लाग्दैन मलाई। यो त हामीले अब हाम्रो समाजलाई, हाम्रो प्रजातन्त्रलाई फेरि ट्र्याकमा लैजाउँ भनेर एउटा गरेको प्रयास हो। त्यो 4 महिना पछाडि सारेर त्यो समय नै भएको। हामीले त भनेको छौँ युद्ध स्तरमा काम गर्ने, नर्मल तरिकाले गरेर त हुँदैन। युद्ध स्तरमा काम गर्ने हो भने प्यारलली भोटर लिस्ट बनाउने, प्यारलली त्यो भोटिङ प्लेटफर्म बनाउनलाई सिस्टम टेस्ट गर्ने, यहाँ मक इलेक्सनहरू हुनुपर्छ सहर सहरमा, बाहिर एम्बेसीहरूमा। त्यो अब नयाँ टेक्नोलोजी भएकोले कसरी युज हुन्छ भनेर थाहा हुनु पर्यो। त्यसमा चाहिँ अब सिस्टममा शङ्का हुनेलाई बिफोर इलेक्सन पनि राम्रा राम्रा टेक फर्महरू जस्तो हाम्रा युनिभर्सिटीहरू, कम्प्युटर साइन्स डिपार्टमेन्टहरू होइन, त्यस्ता फर्महरूलाई ल्याएर pre election audit, system test, post election audit गराउने, ट्रान्सपरेन्सीको लागि, इन्टेग्रिटीको लागि त्यसरी जाने हो भने अहिले पनि समय छ हामीसँग पर्याप्त। तर टेक्नोलोजीलाई हामीले बुझेनौँ भने त यो कन्भर्सेसन पनि कठिन भएर जान्छ होइन। त्यो टेक्नोलोजी भन्ने चिज चाहिँ के भने बुझ्नु पर्यो र त्यो मानसिकता पनि माइन्डसेट पनि त्यस्तो चाहियो। त्यो हो भने अझै पनि यो अवसर गुमिसकेको छैन। तर हामीले स्पिडमा काम गर्नुपर्ने चाहिँ छ, किनभने कानुनी बाधा, प्रोक्योरमेन्टका कुराहरू चाहिँ हामीले अब यो धेरै समय बाँकी छैन। अब हामीले एक हप्ता 10 दिनभित्र यो सबै सिद्ध्याएर गऱ्यो भने अझै पनि यो बाटो छ हामीसँग। अब यो पनि भएन भने मलाई लाग्छ, म चाहिँ के हेरिरहेको छु भने कुन चाहिँ पक्षले अथवा कसले के गर्न सक्दैन भनेर यो हुन्छ। किनभने यो टेक्नोलोजी ल्याउँदा त हामीले गर्ने होइन, हामीले त सर्भिस किनेर ल्याउने हो। त्यो टेक्निकल एक्सपर्ट पनि आउँछन्, टेक्नोलोजी पनि आउँछ भने हामीले डराउनु पर्ने कारण त एउटा पैसा होला। आज बात बिहान मात्रै मैले शिक्षा मन्त्रीज्यूसँगको एउटा लामो संवाद भयो यही विषयमा। त्यहाँ सरकारवाला विभिन्न कम्युनिटीका साथीहरू पनि हुन्थ्यो। होइन, पैसै सरकारलाई समस्या हो भने हामी यो करिबन के अरे 1 अरबको कुरा छ, हामी डायस्पोराकै हामी कम्युनिटी हामी यो पैसा पनि उठाएर सरकारलाई मद्दत गरिदिन्छौँ, तर यो अधिकार त्यो भन्नुभयो उहाँहरूले, होइन। मलाई त्यसले निकै सोच्न बाध्य पनि बनायो। यो अहिलेको खास अवस्था चाहिँ त्यस्तो छ।